ल राजकुमार, हजुरको विषयमा कुरा सुने, हजुरलाई एकदम स्वागत छ।
धन्यवाद।
हजुरको कति वर्ष हुनुभयो उमेर अहिले?
म अहिले 5 वर्षको हुँदाखेरि हराएको।
हजुर,
अहिले 5 भनेपछि त्यही 35-36 वर्ष लागेको छ हराएको चाहिँ।
36 5 भने 41 वर्ष हुनुभयो।
हजुर,
हजुर, 40 सालको जन्म,
40 हो कि 41 कति हो त्यस्तै होला।
कुन महिना?
म के यो साउनमा फागुन हो कि चैतको होला, चैत त्यस्तै होला।
अनि यो करिब करिब 35-36 वर्ष बिचमा कहाँ पुग्नुभयो, के के कहाँ कहाँ घुम्नुभयो, के भयो अवस्था?
म हजुरको यहाँबाट आमासँग चढेको थाहा छ। अनि उहाँ मरङ सुनसरी भन्नाले सुनसरी होला, उर्लाबारी भन्ने यता भनेपछि
ल झापै भयो।
झापा होइन, हजुर झापाभन्दा अलिकति पर मङ्गलबारे, हजुर मङ्गलबारे भन्ने ठाउँमा चाहिँ।
ए मङ्गलबारे
अनि म मान्छेसँग ओर्लेको थाहा छ। अनि गाडी र आमा चाहिँ हिँडिहालेछ। अनि त्यहाँ तुलसी विश्वकर्मा उहाँसँग म समातेर बस्दाखेरि अनि उहाँले लगेर पाल्नुभएछ। त्यहाँ आउँदै आउनु भएछ लिनलाई। अनि त्यहाँ 7-8 वर्ष बसेँ। अनि त्यहाँबाट फेरि कता यता तेह्रथुमतिरको लिम्बू हुनुहुन्छ। अनि मेरो यहाँ त अलिअलि थाहा छ, त्यो मेरो कुमारी दिदी दुईवटा दिदी हुन्थ्यो। अनि त्यो थाहा थियो। उहाँ चाहिँ तिनवटा, एउटा दिदी अनि दुईवटा बहिनी भएको भएर चाहिँ अनि म होइन होइन भन्दा त्यहाँबाट फेरि लिएर जानुभयो मेरो छोरा भनेर। अनि उहाँ झापा दमकभन्दा माथि लगेर राख्नुभयो कि। अनि त्यहाँ त्यस्तै 8-9 महिना भन्दाखेरि म बिमारी भयो भनेर अनि त्यहाँ होइन यो हाम्रो लिम्बूको बच्चा होइन भनेर त्यहाँ फेरि अनि राईको घरमा छोडिदिनु भयो। अनि उहीँ गएपछि चाहिँ अनि मलाई त्यो राईकोमा छोडिदिएपछि त्यहाँ गोठालो गरी बस्यो। अनि त्यहाँबाट पछि फेरि त्यो मङ्गलबारेको गाडी म पहिला हराएको, त्यहाँ इँटाभट्टा छ। अनि इँटाभट्टा त्यो मलाई भेट्ने चाहिँ उहाँ चाहिँ त्यहाँको ऊ हुनुहुन्थ्यो रेन्जर वन विभागको, अहिले त बित्नु भएछ, उहाँको छोराहरू छ। अनि त्यहाँबाट त्यहाँको ट्र्याक्टर आउँदा चाहिँ मैले चिन्थेँ कि, अन्त त्यो माथि आउनु भएको छ ढुङ्गा पुऱ्याउनु हो, त्यो ट्र्याक्टरमा फेरि त्यहीँ आएको, त्यहीँ आएँ। त्यहाँबाट बसेर फेरि कति त्यहाँ एक साल जस्तो बसेछु। अनि त्यहाँबाट उता सुनजडा भन्ने इटरीभन्दा अलिकति माथि लेटाङ हो, त्यहाँ गएर चाहिँ अनि 3 वर्ष गोठालो बसेँ। गाईबस्तु गोठालो हुन्छ नि हो, त्यहाँ अब 300 रुपियाँ 600 रुपियाँ त्यो वर्षको दिन गरेर त्यहाँ बस्यो। 3 वर्ष बसेर अनि काठमाडौँ गलैँचा बुन्नु जाने भनेर त्यहाँको मान्छेहरू अनि केटाहरू जाने भनेर अनि दिदीहरू हाम्रो उतै छ भनेर काठमाडौँ छिरेको छ। त्यसरी
भनेपछि कलेज चाहिँ काठमाडौँ कुन ठाउँ बस्नुभयो?
उता जोरपाटी, बौद्ध जोरपाटी होइन हजुर,
जोरपाटीतिर। जोरपाटी त्यो तिनकुने ओह्रालोमा पनि गरिरहेको छ, जोरपाटी ओह्रालोमा तिन चारवटा छ नि।
हो जोरपाटी हो हजुर, त्यो जोरपाटीकै ओह्रालो अलिक तल गएपछि त्यो अपाङ्ग हस्पिटल पुरानो छ नि, त्योभन्दा अलिकति वरै जोरपाटी ओह्रालोको यता माथिल्लोपट्टि थियो।
कुन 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 गाडीमा बस्नुभयो? अहिलेको मेडिकल कलेजभन्दा जाने छिर्ने मुख नजिक नजिकैतिर
हजुर हजुर, अहिले त पुरै उ भएछ। पहिला त धानबारी थियो, गलैँचा कारखानै कारखाना थियो, त्यहाँ बस्यो 3-4 वर्ष। अनि त्यहाँबाट पछि चाहिँ यता आएर अनि होटेलहरूमा गर्दै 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 अनि अहिले चाहिँ म उ गर्छु, यो पेन्टिङहरू गरेर हिँड्छु।
पेन्टिङहरू।
हजुर, रङहरू
पेन्टिङ भनेको यस्तो ललित कलावाला पेन्टिङ गर्नुहुन्छ कि घरको पेन्टिङ?
होइन, यस्तो घरहरू गरेर हिँड्छु।
ए घरको पेन्टिङ।
हजुर
ए नभए पेन्टिङ भनेपछि ललित कला पनि पेन्टिङ हो, थाङ्का पनि पेन्टिङ हो। अब अहिले यो नेपालमा करिब करिब वार्षिक रूपमा 10 करोड जतिको त हिमालको चित्र पेन्टिङ मात्रै गइरहेको छ, त्यो भएर पेन्टिङ त।
होइन, यो पेन्ट घरको
अनि हजुरको अहिले विवाहित हुनुहुन्छ कि के छ अवस्था?
हजुर। अनि त्यसरी बस्दा बस्दै अनि बिहे गरियो यहाँ धादिङ ससुराल, धादिङ गल्छीबाट भित्र खानी देउराली भन्छ।
धादिङ कुन ठाउँ? खाजा भनेपछि त्यो उता हाम्रो चिन जाने केरुङ जाने नाकावाला बाटो।
हजुर, त्यो गल्छीबाट अलिकति गएपछि छोटो छुट्छ यता केउरीबाट पारी र वारी, यता गयो भने उता त्रिशुली, त्यसै सिधै पारी अनि माथि जानुपर्छ। त्यहाँ बिहे गरियो। अनि हुँदा हुँदा अहिले भुइँचालोको बेलामा उ भएको, अहिले 10.5 वर्ष, 11 भनौँ न, 12 वर्ष भयो बिहे गरेपछि। अनि एउटा छोरा छ। अनि अहिले त्यो गर्दा गर्दा अब म पहिला त्यस्तै 25-26 वर्ष र एकचोटि 16-17 वर्षमा अनि कति त्यस्तै होला 28 है कति वर्षमा म 3-4 ठाउँ खोज्नु गएँ कि मेरो भेटिन्छ कि भनेर। उता रामेछापट्टि पनि गएँ, अनि यता यो धनकुटाभन्दा माथि भोजपुर त्यतातिर पनि गएँ। साथीहरूको घर उता हुँदाखेरि अनि त्यता भेटिन्छ कि यस्तो यस्तो भनेर उ गरेँ, त्यतातिर काहीँ पनि देखेन। अनि यो सिन्धुली साइड पनि गएँ। अनि त्यहाँबाट केही सिप नलागेर अब बसेपछि बिहा गर्दा गर्दा बच्चा भइहाल्यो। अनि अहिले 4मा पढ्छ, 5मा हुन्थ्यो। अनि यो कोरोनाको बेला 1 वर्ष त ऊ भइहाल्यो। अनि अहिले त्यो जन्म दर्ता खोजेर त्यो भइरहेको, त्यहीमाथि अनि अहिले यो उहाँहरूको उसले चाहिँ त्यो सबिर समीरहरूको यता लमजुङ भेटाइदिएको के के गरेको हो त्यसरी त्यो देखियो। अनि त्यहाँदेखि श्रीमती र म भएर चाहिँ हाम्रो पनि कतै त्यस्तो उ गर्दाखेरि यति पहिला सानोमा हराएको यस्तो गएर उहाँहरूलाई दिउँ भनेर त्यहाँ गरेको उहाँहरू पूर्व रहेछ इटरी। अनि उहाँलाई अनि त्यहाँदेखि फोन गर्दाखेरि हामी यता छौँ, तपाईँको घटना कहाँबाट भएको पहिला भन्दाखेरि मङ्गलाबारीबाट भनेर भने। ल तपाईँहरू आउनुहोस् त यहाँ कहाँ हो के हो पहिला बुझ्नु पऱ्यो भनेर अनि भन्दाखेरि उहाँबाट सोध्दै सोध्दै उ गरेर त्यहाँ सबैले उ गरिदिनु भयो। यति बेला सानो थियो, यस्तो थियो यस्तो थियो बुझेर भनेर अनि उहाँहरूले खोजिदिन्छु वर्ष दिन लाए पनि भनेर भन्नुभयो। अनि कस्तो थियो के भन्दाखेरि अनि यहाँ तलको पुल अलिअलि याद थियो। अनि उहाँको स्कुल हामी पढेको।
दशरथपुर स्कुल पढ्नुभयो?
हजुर
दशरथपुरको स्कुल पढ्नुभयो?
हजुर, त्यो उस अहिले हाम्रो गाविस भएबाट त डाँडाबाटै देख्छ नि। अहिले त भत्किया रहेछ, तल ऊ रहेछ, तल
दशरथपुर स्कुल।
दशरथपुर होइन, उहाँको त्यो खाल्टाकुरा भन्ने ठाउँमा त्यो 3सम्म स्कुल रहेछ क्या त्यति बेला।
सारे रहेछ।
त्यो चाहिँ भत्किसकेको रहेछ। त्यो चाहिँ उहाँले भन्नुभएको थियो कि पहिल्यै हामीलाई, त्यही अनुसार उ भएको। अब भन्नु त भन्नु तपाईँ।
अनि उता त्यो भन्दाखेरि अनि उता कसैले बेनीतिर हो भनेर उतातिर बोलाइदिनु भयो।
हो।
अनि होइन त्यतातिर त अनि मलाई त अलिअलि याद छ त्यो होइन भनेर। अनि फेरि पछि त्यसरी फर्केर जाँदाखेरि अब के गर्ने के गर्ने भनेर फर्केर जाँदा जाँदा त्यहाँ हाम्रो मैले भनेको थिएँ। अनि अब दिदी बुवा आमा बित्नु भएछ भने दिदी त हुनुहुन्छ मेरो कुमार दिदी, भान्जा भान्जी कसैले छ भने हेरिदिनु होला अहिले त भनेर यस्तो अब मोबाइल चलाउनु भएको होला हेरिदिनुहुन्छ कि भनेर त्यति राखेको थिएँ। अनि त्यो भान्जिनीले को हाम्रो मामा हो कि भनेर चाहिँ अनि दिदीलाई भन्दाखेरि हाम्रो त्यो कुमार दिदीले चाहिँ अनि हो। अनि पछि सोध्दै जाँदाखेरि उहाँको र त्यो सोध्दै जाँदाखेरि एउटै मिल्यो। त्यहाँबाट फेरि काठमाडौँ गएर त्यहाँदेखि उहाँहरूले फेरि सोध्दै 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 आएर अनि बच्चा परिवारै आउँदाखेरि त अनि आफ्नै हो भनेर अनि भेटियो। हजुर
अहिले यहाँ लेकबेसी कति नम्बर वडामा पर्दो रहेछ त?
हजुर,
अहिले लेकबेसी कति नम्बर वडामा पर्दो रहेछ?
हाम्रो त्यहाँ 5 नम्बर के अरे भनेको।
त्यहाँको नगर प्रमुख को रहेछ भेट भयो?
हजुर,
त्यहाँको नगरपालिका प्रमुखसँग भेट भयो?
अब सदस्य कि
भेट चाहिँ भएको छैन उमेश पौडेलजीले आज मात्रै कुरा भएको उहाँसँग।
उमेश पौडेल। अब के हजुरले जन्मदर्ता नाता प्रमाणित बनाउनु भयो त?
हजुर हजुर
जन्मदर्ता
त्योहरू गरिदिनु भयो। अनि अब हाम्रो चाहिँ फेरि म कान्छा बाको छोरो परेछु। अब अरू त बितिसक्नु भएको छ, साइला र काइलाको चाहिँ हुनुहुँदो रहेछ। अनि म त अब सानो थाहा थिएन उहाँहरू त पछि दिदीहरूबाट त हुन्न रहेछ। अनि ठुलो दिदी त बुवाबाट बनाउनु भएको रहेछ। अनि अर्को सानो दिदीले चाहिँ फेरि खै यता कताबाट बनाउनु भयो अरे यतैबाट भनेर भन्नुहुन्छ। अनि भएन। अनि त्यो उता साइला बाको छोराहरूबाट पनि रजैली ऊ हुनुपर्ने हो, अर्को के रजैली के भनेर लेखेको रहेछ। अनि त्यो भएन। अनि पछि बुझ्दाखेरि पछि लास्टमा यता काइला बाको छोरा हुनुहुँदो रहेछ एक भाइ, ए दुई भाइ, दुई भाइमा एक भाइ इन्डियामा हुनुहुन्छ अरे। अनि खोजेर उ गरेर अनि उहाँलाई भनियो। उहाँ फेरि उताबाट पैसा सरेर यता आउनु भएको रहेछ, 6 नम्बर यता लुकोभन्दा यतापट्टि।
बेरी नम्बर 13मा हुँदो रहेछ।
हजुर, त्यहाँ आउनुभएको रहेछ। अब उहाँको उसबाट अब अलिक गाह्रो हुने जस्तो, अनि त्यो के के हो गर्नुपर्ने छ मलाई त थाहा भएन। त्यही कारणले अनि अब उता त अब हाम्रो कति 4-5 दिनपछि बच्चाको भएपछि फोन आइसक्यो, अब के गर्ने के गर्ने भनेर त्यो हजुरमाथि गर्नु पऱ्यो भनेर चाहिँ अनि कुरा भएर अब यता आएर बस्नु भन्दाखेरि दिदी भेनाजुले अब पहिलेदेखि भान्जा बाहिर जानुभएको रहेछ, बनाएर बस्नु भएको रहेछ। अब हाम्रो त उतापट्टि घर भत्केर सबै उ भएर बसेको रहेछ। अनि अब आएर बस्ने भनेर कुरा गरेको। अब अहिले त तत्कालै अब हामीसँग त ऊ छैन भन्नलाई, अनि के दिन चाहिँ बनाएर बस्ने भन्ने चाहिँ उ भएको। अब तल बच्चाको ऊ छ, अब पछि त त्यहाँ बनाएर त सबै सार्नुपर्ने हुन्छ यतै हो, त्यही सोच गरेर चाहिँ उ गर्दा।
हजुरले नागरिकता बनाउनु भयो, अब नागरिकता बन्ने प्रक्रिया छ भनौँ न होइन, यसको मतलब नागरिकता बनाउनु भयो भने तपाईँले जनता आवास भनेर त्यहाँ हजुरको आफन्तले अंश पनि देला नि त, त्यो भयो भने।
हजुर हजुर।
होइन, उहाँको नाममा जग्गा पनि आउने, बाबाको नाममा जग्गा रहेछ, उहाँको नाममा अटोमेटिक जग्गा त आउने। तर उहाँको जग्गामा चाहिँ दिदी 30 वर्षदेखि दिदी नै आएर बसेको हुनाले उहाँले चाहिँ त्यो जग्गा नलिने, त्यो दिदीलाई नै दिने भन्ने उहाँको चाहिँ निर्णय त्यो चाहिँ। किनभने दिदी त्यत्रो समयदेखि आएर गरिदिनु भएको छ, भाइ आउँछ भनेर कुरेर बसिदिनु भएको रहेछ, त्यो जग्गा चाहिँ नलिने भनेर उहाँले भन्नुभएको। जति मेरो आउँछ नि,
म चाहिँ बुवाहरूको अब आमाहरूको जिउनी सानो राखेर अनि बस्ने, अनि दसैँ चाडबाड उसमा आउँछौँ, अनि बिस्तारै बिस्तारै आएर उ गर्छौँ। अब अहिले त छैन, तत्कालै बनाउन सकिँदैन भनेर सल्लाह भएको। त्यही भएर त्यहाँदेखि मैले त त्यो कति छ न त दिदीहरू नै उ गर्नु, अब उनीहरूले उहाँहरूले बस बस भन्नुभएको छ नि त। अब त के गरी यति वर्ष कमायौँ हामीले यस्तो भन्नुहुन्छ भनेर, तर बस्नु भन्नुभएको छ। अनि अब श्रीमतीले पनि यतिको वर्ष भयो बस्नुपर्छ भनेर आफ्नो उता छोड्नु भएन त्यो भन्नुभयो।
अहिले हजुर उता काठमाडौँ कहाँ बसिरहनु भएको छ?
हजुर।
अहिले उता कहाँ बसिरहनु भएको छ?
काठमाडौँ ठ्याक्कै स्वयंबाट माथि राधाकृष्ण मन्दिर जाने ठुलो भर्याङ वनस्थलीको बिचको राधाकृष्ण मन्दिर, यता सशस्त्र प्रहरी हेडक्वार्टरबाट उतापट्टि पनि पर्छ,
भनेपछि ठुलो भर्याङतिर कि वनस्थलीतिर कि पाँच धाराको मुनि तलतिर?
पाँचधाराभन्दा अलिकति उतापट्टि नि पाहाडकै छेउमा रानीवनको छेउपट्टि पर्छ, तिन घरे भन्छ।
त्यहाँदेखि
हजुर
कस्तो लागेको छ त अब 5 वर्षको उमेर हराएको, अलि धेरै पछि आउनुभयो,
हजुर। रमाइलो लाग्यो नि। अब बुवा भेटिएन, आमा त झन् अब मलाई त्यो छोडेपछि मलाई त शङ्खै लागेको थियो, अब डरले पनि आउनु भएन रहेछ। आखिरीमा आउँदाखेरि आमा हुनुहुन्न रहेछ, बुवा पनि हुनुहुन्न रहेछ। बुवा त बित्नु भएको रहेछ, इन्डियामा बित्नु भएको रहेछ। अनि के भने दिदीहरू चाहिँ ठुलो दिदीले चाहिँ कुर्नु भएको रहेछ। अनि जग्गा के के हो गर्नु भनेर जानुभएको थियो अरे। अनि मेरो भाइ छ, भाइलाई पनि बस्नुपर्छ भनेर चाहिँ ठुलो दिदीहरू कमाएर बस्नु भएको छ, एउटा भेना र ठुलो दिदी
अनि भान्जा भान्जीहरूसँग भेट भयो कि भएन हजुरको?
भयो। त्यो भान्जीले त गर्दाखेरि भेट भएको खासै भनौँ भने अलिअलि पाटोपुटो बाटो हुनुहुँदो रहेछ उहाँले पो। अनि हाम्रै मामा जस्तो छ भनेर उ गर्दा गर्दा हो होइन। अनि हाम्रो फेरि श्रीमतीले पनि भनेको अब नजिस्किनु होस्, साँच्चीको हो भनेदेखि यहाँ मेरो नम्बर छ, यसमा उ गर्नु भन्दाखेरि पछि कुरा गर्दा गर्दा अनि कस्तो कस्तो छ त भनेर सोधेको। अनि मेरो दिदीको नाम त कुमारी, अनि ठ्याक्कै निक्ल्यो। सानोमा स्कुल लगेर गएको अरेको, त्यहाँ खेलेको, अन्त साथी पनि त्यहीँ हुनुहुन्छ, त्यहाँ पनि भतिजी पर्नु रहेछ मेरो। अनि त्यो सबै थाहा भएपछि चाहिँ अनि कुरा भएर ल आउनु पऱ्यो जसरी भन्दाखेरि अनि हामी आएको, उहाँहरूले ल्याइदिनु भयो।
ठिक छ होला, स्वागत छ भन्दा पनि अब आउनुभयो, स्किल पनि सिप पनि रहेछ, सिपलाई प्रयोग गरेर।
हजुर हजुर।
उहाँले त भन्दै हुन्थ्यो ग्यारेज, उहाँले ग्यारेज पनि आउँछ अरे, अनि ग्यारेज गरेर बसौँ कि पनि भन्दै हुनुहुन्थ्यो।
गिरिलहरूको अलिअलि आउँछ।
ग्रिल पनि आउँछ होइन?
मैले त्यहाँ वडा कार्यालयसँगै त्यतातिर अनि उहाँलाई पनि यतातिर मिलाइदिनुहुन्छ भने सानोतिनो गरेर बस्छु भनेर सोच गरेको।
मेन कुरो अब त्यहाँ दिदी भेनासँग त अब गरेर त बस्नु भएन उहाँ, अनि त्यही भएर एकदम गरेछौँ।
माननीयज्यूले चाहिँ के गरिदिनु पर्ने भनेर तपाईँहरू आउनु भएको छ, खास उहाँले चाहिँ के सुनिदिएको भए भन्ने छ तपाईँको मनमा चाहिँ?
हजुर
माननीयज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ के गरिदिएको भए मलाई अलिकति सहजीकरण हुन्थ्यो भन्ने तपाईँलाई केही छ मनमा त्यस्तो?
हजुर। अब हाम्रोमा त गएदेखिको मैले थाहा पाएदेखि बत्ती अहिलेसम्म बत्ती रहेछ,
ए बत्ती छैन रहेछ?
बत्ती छैन। अनि अहिले अब तत्कालै बस्नु भने त दिदी भेनासँग त 1-2 महिना पो ऊ होला। अब बच्चाको ऊ सिद्ध्याइदिएर यता सानो ऊ भइदियो भने चाहिँ बनाउनु सक्यो भने चाहिँ अनि हामीलाई पनि सजिलो हुन्छ। म माथि केही उ गरेँ भने नि परिवार त तल बस्छ नि त, हो त्यही भनेर सोच गरेको हामीले चाहिँ।
अहिले पहिला त त्यो क्षेत्र अलिकति दुर्गम खालकै क्षेत्र हो।
हजुर।
यो वर्ष मदन भण्डारी राष्ट्रिय राजमार्गले छोएपछि अलिकति नजिक जस्तो लेकबेसीको पहिला दुर्गम नै हो एक हिसाबले। अहिले बल्ल नेपाल टेलिकमको पनि त्यहाँ इन्टरनेटमा पुग्दैछ, भदौभित्र पुऱ्याइसक्ने भनेर नेपाल टेलिकमको यहाँको प्रादेशिक कार्यालय प्रमुखसँग कुरा भएको थियो मैले अस्ति।
ए
हामी यो साउनभित्र दसैँभन्दा अगाडि इन्टरनेट पुगाउँछौँ भन्ने कुरा भइरहेछ। लेकबेसी खण्डमा त 23वटा पुलहरू बनाएको छ अहिले, पक्की पुल मदन भण्डारी लोकमार्गको कारणले, नभए त्यहाँ त समस्या होला हो।
ए
अहिले पछिल्लो समय त्यहाँ लेकबेसीसँगै जोडिएको गोरुवाकोटको 14 नम्बर वडामा नर्सिङ कलेजको स्थापना हुँदैछ। प्रदेशमै पहिलो नर्सिङ कलेज हो। म आज बिहान त्यही गोरुवाकोट बहुप्रायोजिक शिक्षालय हेर्न पनि गएको थिएँ। त्यहाँको नगर प्रमुख घरमा बसेर उहाँको आमा पनि पहिला दुईचोटि दशरथपुर गाविसको गाविस सदस्य लड्नु भएको थियो, त्यो भएर भेटौँ भनेर भेटेर दशरथपुर भनेको हिजो कुनै बेला जनमुक्ति सेनाको क्याम्प भए पनि र अहिले पनि कृषि अनुसन्धान केन्द्र नार्कोको प्रदेशको निर्देशनालय छ। कृषि अनुसन्धान हिसाबले अहिले त्यही रामघाट क्षेत्र, त्यो लेकबेसीको रामघाट क्षेत्रलाई जोडेर अहिले मध्यपश्चिम विश्वविद्यालयको कृषि संकायको कृषि कलेज पनि त्यहीँ छ। त्यो हिसाबले हेर्दा त्यो अलिक सम्मान भएको क्षेत्र छ, राम्रो क्षेत्र छ। यदि उहाँ यता बस्नुभयो भने हाम्रो पालिका वेबाट कर्णाली प्रदेश सरकारले पनि विपन्न नागरिकको लागि घर र नागरिक आवास कार्यक्रम सञ्चालन गरेको अवस्था छ। त्यस्तो कुरामा यदि उहाँले बस्नुभयो, नागरिकता लिएर बस्छु भन्नुभयो भने सरकारले पनि सहयोग गर्न सक्छ। हामीले मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत उहाँलाई काममा पनि लाउन सकिन्छ र अझ उहाँले भनेर आफू उद्यम गर्छु भन्नुभयो, त्यो भयो भने हामीले हाम्रै कर्णाली प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सामी परियोजना अन्तर्गत उहाँहरूलाई रोजगारी दिने, उहाँहरूलाई सिप विकासमा अझ उहाँहरूसँग अहिले त सिप त छ, तर उहाँसँग भएको सिपको सर्टिफिकेट छैन।
हजुर
सिटिभिटीको प्रदेश कार्यालयमा अनि सिप छ, उहाँले त जस्तो पेन्टिङ पनि गर्नुहुन्छ, उहाँले
मेन त्यो पनि त्यो छ निकाल्न सकेको छैन म। हजुर
उहाँहरूको लेभल कुन छ भन्ने हिसाबले लेभल हामीले लेभल 3, 2 भन्दै लेभल 1देखि लेभल 8सम्म पुग्यो भने 8 लेभल भनेको यताको पिएचडी, औपचारिक शिक्षाको पिएचडी र प्राविधिक शिक्षाको लेभल 8 भनेको
हजुर, म यो बत्ती पनि गर्छु।
त्यो भयो भने हामीले त्यसरी उहाँलाई सिटिभिटीसँग जोड दिएर उहाँको निःशुल्क रूपमा सिप प्रशिक्षण पनि गर्न सकिन्छ। पहिलो कुरा उहाँले अब आफ्नो हिसाबले आफ्नो गाउँमा आउनुभएको छ, आफ्नो परिवार पुर्ख्यौली ठाउँ, आफ्नो बाबु अब जन्मे ठाउँमा आउनुभएको छ, उहाँलाई यसको व्यवस्थापनको पुरा पाटो अगाडि बढ्यो मलाई लाग्छ। उहाँलाई यता पुनर्स्थापित हुने एउटा वातावरण बन्छ। होइन देशभरि जहाँ गरे जता घुमे पनि जे कमाए पनि पहिचानको हिसाबले पहिचानको आइडेन्टिटी फाइन भयो भने उहाँलाई, उहाँको बच्चालाई, अरूलाई पनि सजिलो हुन्छ। त्यसले गर्दा हुन्छ
भनेपछि उहाँ राजकुमार पहिला हामीले राई भनेको थियौँ, उहाँलाई चाहिँ अहिले त उहाँको जन्मदर्ता बनिसकेको छ राजकुमार रजाली। यदि राजकुमार रजाली यहाँ बस्नुहुन्छ भने तपाईँहरूले घर बनाइदिनुहुन्छ होइन?
भन्छ। उहाँ बनाउनु भने त हामीले जनता आवास कार्यक्रम अन्तर्गत उहाँलाई घर बनाउन सक्छौँ, त्यो समस्या छैन।
त्यो बनाउनलाई कति समय लाग्ने र के कस्तो हिसाबले?
समय यस्तो हुँदैन, समय भने यस्तो हुन्छ जस्तो उहाँ यहाँ हुनुहुन्छ, उहाँको घर छैन भन्ने हुन्छ, उहाँको जब अब नागरिकता बन्छ, नागरिकता बन्यो भने चाहिँ उहाँले लेकबेसी नगरपालिकामा गएर म यस्तो यस्तो छ, मेरो अहिले नागरिकता बन्यो, मेरो परिवार छ, मसँग घर छैन भनेर उहाँले निवेदन दिनुभयो भने पालिकाले जनता आवास कार्यक्रम अन्तर्गत भौतिक पूर्वाधार निर्देशनालयले एग्रिमेन्ट, पालिकाले सिफारिस एग्रिमेन्ट गरेर उहाँको घर निर्माण हुन्छ, त्यो घर निर्माणमा सहयोग पुग्छ।
हजुर हजुर हजुर।
यसरी अगाडि बढ्नुपर्छ।
अनि उहाँको एउटा चित्त दुख्ने कुरा के छ भनेपछि यो यो उहाँ जस्तै एउटा जुन हेर्ने कथामा विद्या चपागाईले ल्याउनु भएको थियो प्रकाश तामाङ भन्ने व्यक्ति, उहाँ पनि हराएर कति धेरै वर्षपछि आएर उहाँले परिवार मिलाउनु भएको थियो। अनि उहाँको नागरिकता चाहिँ त्यहाँको स्थानीय सरकारले घरमै आएर दिएको थियो होइन। तर उहाँको नागरिकता चाहिँ नागरिकता बनाउँदाखेरि चाहिँ त्यस्तो धेरै त्यस्तो उ भएको मान्नु भएन उहाँले चाहिँ। प्रकाश तामाङले चाहिँ नागरिकता पाउनु उहाँ वडा कार्यालयबाट पनि रोएर जानुभएको थियो, 2-3 दिन लाग्यो वडा कार्यालयमा एउटा सिफारिस गर्नलाई मात्र। उहाँको त बाबा हुनुहुन्थ्यो होला, ठिक थियो, उहाँको बाबा नै जिउँदै हुनुहुन्थ्यो र त्यो सायद सजिलो भयो होला प्रक्रिया होइन। तर उहाँको त बाबा पनि मृत्यु भइसकेको, आमा पनि मृत्यु भइसकेको, उहाँको काका पर्ने पनि कोही पनि नभइदिएको कारणले गर्दा उहाँको चाहिँ ढिला भएको थियो होइन।
यस्तो छ, पहिचान भनेको यस्तो छ, हामी दुईवटा यसो बुझ्नुपर्छ।
हजुर
जस्तो नागरिकता घरमै आएर दिने चिज होइन, त्यसलाई हामी त्यसरी बुझ्नु पनि हुनु, गराउनु बुझ्नु हुन्न। तर अब ओडाले पहिचान खोल्नका लागि यो हो कि होइन भन्ने कुराका लागि त जस्तो उहाँको लागि त आफन्त पहिचान गरिदिने कुरा हो।
हजुर
जस्तो स्थानीय नागरिकता भनेको सङ्घीय सरकारको अधिकार क्षेत्र हो।
हजुर
सङ्घीय सरकारले आवश्यक ठानेको बेला त नागरिकता दिन्छ, तर एकजनाका लागि नागरिकता भनेको अहिले पूर्ण रूपमा डिजिटलाइज गरेको छ।
हजुर
अहिले के छ, गृह मन्त्रालयको अहिले पनि सबै डकुमेन्ट फाइन गरेर त्यो गृह मन्त्रालयमा हाम्रा सबै कागजातहरूलाई अपलोड गरेपछि बल्ल नागरिकता सफ्टवेयरमा हाम्रो नाम सूचीकृत भयो भने त्यसै मात्रै प्रिन्ट हामी हान्छौँ।
हजुर
हिजो हस्तलिखित हुने बेला घरमै आएर दिने चलन थियो, एउटा सहिलो थियो, अहिले छैन। अहिले पनि सरकारले जो कबरको खबरको अपाङ्ग हुन्छ त्यसलाई घरमै आएर दिने गरिरहेको छ, जसले सक्दैन त्यसलाई अहिले पनि सरकारले दिन्छ, नदिने होइन कि सरकारले नागरिकता वितरण गर्छ। नागरिकता वितरण गर्नको लागि के छ त भन्दा जस्तो मान्छे अपाङ्गता छ उसको घरमै गरिदिन्छ। तर हामी त जो नागरिक छौँ, जसले हिँड्न सक्छौँ, त्यसको लागि के गर्न सक्छौँ, हामी इलाका प्रशासन कार्यालयमा उहाँको नागरिकता दिने भनेको इलाका प्रशासन कार्यालय मेलकोनाले दिने हो, जिल्ला प्रशासन अन्तर्गत यहाँ होइन कि फेरि उहाँले नागरिकता पाउनु भनेको उहाँको नागरिकता पाउने। अहिले नागरिकता त अहिले सुर्खेत जिल्लामा हेर्नुभयो भने 3 ठाउँबाट नागरिकता वितरण हुन्छ।
हजुर
एउटा जिल्ला प्रशासन कार्यालय नागरिकता दिन्छ, एउटा इलाका प्रशासन कार्यालय मेलकोना छ।
हजुर हजुर
मेलकोना भनेको त्यो मेलकोना भनेको लेकबेसीको, त्यसपछि गएर गुर्बाकोटको, सिमताको र भेरीगाउँको केही मान्छे उता लिनुहुन्छ भने वीरेन्द्रनगरको र बरातालको नागरिकता यताबाट र चिङ्गाको नागरिकता यो सुर्खेत जिल्ला प्रशासनले दिन्छ।
हजुर हजुर
र पश्चिमको विशेष गरेर पञ्चपुरी चौकुनेको नागरिकता फेरि इलाका प्रशासन कार्यालय बाबिया चौर दिन्छ।
ए
यसरी नागरिकतालाई नागरिक पनि सहिलो छ भन्ने हिसाबले गृह मन्त्रालयले सुर्खेतको आखिर जिल्ला प्रशासनले दिए पनि हुने हो, तर यसलाई पनि सहिलो होस् नागरिकलाई भन्ने हिसाबले घरैमा गएर दिन सकिन्न, तर उसको घर नजिकबाट पाओस् भन्ने हिसाबले 3 ठाउँबाट नागरिक दिने व्यवस्था गरेको अवस्था छ।
हजुर। जस्तै उहाँ वडा कार्यालयदेखि त जिल्ला प्रशासनमै जानु भन्ने कुरा आयो हामीलाई त, उहाँको लागि, राजकुमारको लागि त।
राजकुमार लागि जिल्ला प्रशासन भन्नु खोजे जिल्ला प्रशासन नै आउनुपर्छ भन्ने छैन। अब जिल्ला प्रशासन भनेको सिडिओका हिसाबले यस्तो उहाँको यो यस्तो छ भन्ने हिसाबले नभए नागरिकता दिनका लागि त इलाका प्रशासनले पनि नागरिकता दिन्छ र हामीले भन्ने भाषामा जिल्ला प्रशासन भन्छौँ, तर त्यो पनि वितरण गर्ने के छ युनिट फरक फरक छ, सही घर नजिक होस् भन्ने हिसाबले यसरी पनि युनिट दिइरहेको अवस्था छ,
ए भनेपछि उहाँलाई जिल्ला प्रशासनबाट पनि दिन त मिल्छ।
मिल्छ।
ए
तर अहिले भनेको कस्तो हो भन्दा दुईवटा कुरा, जस्तो नागरिकतासँगै नागरिकता मात्रै बन्दैन कि नागरिकतासँगै हामीले मतदाता परिचय पत्र बनाउने गरेका हुन्छौँ।
ए ए
फोटो खिचेपछि त्यसो गरेर फोटो खिच्छौँ।
हजुर
नागरिकतासँगै हामीले अहिले राष्ट्रिय परिचय पत्र बनाउँछौँ, नेसनल आइडी बनाउँछौँ, त्यो हिसाबले पनि सहिलो हुन्छ भन्ने हिसाबले यसरी गर्छौँ।
हजुर हजुर
तर नमिल्ने भन्यो भने कि अहिले यसको पनि के छ, अब विशेष केस हो भनेर जिल्ला प्रशासनले दिन सक्यो। यस्तो विशेष खालको कोही पनि पहिचान खुलेन भने सिधै गृह मन्त्रालयले पनि दिन पायो, दिनु त गृह मन्त्रालयले दिने गर्छ, दिन्छ, माथि गृह मन्त्रालयले निर्णय गरेर दिन पनि सकिन्छ।
ए ए हजुर हजुर
तर अब उहाँको त पहिचान पनि खुल्यो। पहिचान खोल्ने बेला वडा अध्यक्षले आफै हामी 16 वर्ष नागरिकता दिन्छौँ, करिब 35 वर्ष एटलिस्ट उहाँ हराएकै भएपछि त 35 वर्षको जो ग्याप भयो त्यो गाउँको मान्छेले हो कि होइन, दिउँ कि नदिउँ भन्ने कुरा सोच्ने कुरा स्वाभाविक वडा अध्यक्षले।
हजुर
तर उहाँले पनि मानवीय रूपमा अलिकति वडा अध्यक्षले बुझाइदिएर तपाईँको नजिक को छ भन्न पाएको भए अझ सजिलो हुन्छ, अथवा उहाँको नजिकको फुपूहरू, अङ्कलहरू, भतिजाहरू, उहाँको दाइभाइहरू नाताबाट हाम्रो भनेर गइदिए, अझ नभए पनि यस्तो भएन भने वडाले पनि 5 जनाको वडा सर्जन मुजुला गर्ने भन्छ। यदि उहाँको नजिकको आफन्त कोही बाँकी भएन भने यो यहीँ नागरिक यहाँको हो भनेर 5 जनाले अहिले सिफारिस गरिदिए पनि नागरिकता दिइन्छ।
ए ए
अर्को अहिले आमाको नामबाट पनि नागरिकता दिन्छ। यदि आमाले मेरो बच्चा भने पनि नागरिकता दिनु मिल्छ, बाबु नभए पनि। तर अब उहाँको त्यो प्रक्रिया पुरा गर्नलाई केही टाइम लाग्ने भयो, त्यही लागेको टाइम हो।
हजुर, लाग्यो लाग्यो।
नभए त्यसरी सार्वजनिक सेवा र वस्तु सबैलाई सहज रूपमा दिने हो, नदिने भन्ने सरकार नीति होइन।
हजुर
यो कुरामा कहिलेकाहीँ ठोकिने रोकिने जस्तो काम हुन्छ, किनकि अब कन्फ्युज भयो भने हामी त अब जस्तो कोही नागरिक गयो भने जसको छ सरासर उनीहरूको एकैचोटि अगाडि बढ्ने भयो।
हजुर
बाबु गएको छ, आमाको नागरिकता ल्याएको छ, बाआमा गयो भने उसको के भयो 10 मिनट नागरिकता सेवा पाउने वडाले।
हजुर।
उहाँको त के भयो वडा अध्यक्ष सबको उहाँभन्दा अझ
सँगैको हुनुहुँदो रहेछ।
जस्तो एजसम्मको होला होइन।
ए
अब उसले त अझ के छ भन्ने हिसाबले कोही अथवा त्यो सँगै हुँदा भेटघाट भएको पहिला आफूसँग हुर्केको भए त अझ त्यसले अझ सजिलो तरिकाले तैपनि कानुन रूपमा कागज प्रक्रिया त सबैले पुऱ्याउनु पर्ने भावनाले त्यसले केही समय लाग्यो होला।
ए त्यही त, अब उहाँको डकुमेन्ट चाहिँ उहाँको दाइ ऊ भएको हुनाले उहाँको चाहिँ भेरीगङ्गाको मान्छेले चाहिँ लेकबेसीको मान्छेलाई शनाखत गर्नुभएको छ, त्यो कुरामा चाहिँ के हुने हो भन्ने समस्या पर्दैन।
केही हुनु त समस्या पर्दैन। भेरीगङ्गा
एकचोटि डकुमेन्ट पनि हेरिदिनुहुन्थ्यो कि उहाँको केही, अब केही त्यस्तो डकुमेन्ट अब तपाईँले हेरिदिनु भएको छ, अब उहाँलाई कहाँ गयो
के छ डकुमेन्ट उहाँले वडाले दिएको डकुमेन्ट हामीले हेर्नु पर्दैन, किनभने त्यो आफैमा हुन्छ।
पर्दैन।
त्यस्तो केही समस्या भयो भने जिल्ला प्रशासन कार्यालयमा जगदीश्वर उपाध्याय भन्ने सिडिओ साहब हुनुहुन्छ, त्यस्तो पऱ्यो भने हामी समन्वय गर्ने कुरा एकदम गरौँला, समस्या केही छैन त्यसमा।
हजुर। ए हुन्छ, भोलि उहाँको नागरिकता चाहिँ भोलि दिनु पऱ्यो। अब यहाँ धेरैजना अब हामीले त खास गरिकन उहाँलाई को घर भेटाउन मद्दत पुगेको त खास गरिकन धेरै अडियन्स हुनुहुन्छ र उहाँहरूले गर्दा पनि हुन्छ होइन। उहाँहरूले धेरै चासो देखाउनु भयो, उहाँहरूको घर चाहिँ भेटिनुपर्छ भन्नुभयो। उहाँहरूकोमा पनि भित्रभित्र कम्युनिटी बनेर त्यो ऊ भएर कहाँ हो त भनेर उहाँहरू पनि खोज्न थाल्नु भयो र उहाँको घर भेटियो। अनि हामीले चाहिँ लिएर आउने कुरा जुन गरिदिनु पर्ने हामीले धर्म गरिदिइसक्यौँ। लिएर आएर दुइटा एउटा जुन परिवारबाट एउटा छोरा हराएको थियो, जुन एउटा भाइ हराएको थियो, जुन तिहारमा लगाउने टिका हराएको थियो, त्यो टिका लिएर आएर हामीले राखिदिएका छौँ, छोडिदिएका छौँ। अब चाहिँ यहाँको स्थानीय सरकारले कसरी उहाँको नागरिकता दिने हो, के गर्ने हो, अब यो तपाईँहरूले अब जान्नुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ अब यहाँको उसमा अब कसरी गर्नुहुन्छ त्यो कुरामा चाहिँ अब तपाईँहरू हुनुहुन्छ होइन। अब हामीले गर्नुपर्ने काम उहाँलाई खोजेर लिएर आएर उहाँको परिवारसँग जिम्मा लगाइदिइसक्यौँ। अब हामीले गर्नुपर्ने धर्म चाहिँ सायद हामीले निभायौँ जस्तो लाग्छ।
अब अहिले संसार विश्व खुल्ला अर्थतन्त्रमा छ, विश्वमा संसारको विकास भइरहेछ।
हजुर हजुर
हामी कुनै बेला सबै संसारभरि ढुङ्गे युगमा सँगै थियौँ। जब कृषि गयो सबै मान्छे कृषिमा लाग्यौँ, औद्योगिक भयो अरू संसार उद्योग धन्दामा लाग्यो, हामी युद्धमा रुमल्यौँ।
हजुर
फेरि अहिले सूचना प्रविधिको युग छ, हामी सँगै छौँ। जापानले बनाएको, अमेरिकाले बनाएको, चाइनाले बनाएको, दुबई मलेसियाले बनाएको राम्रो राम्रो संसारको युग गरिरहेछौँ। हामीसँग सेटेलाइट छैन, यदि नहुँदा पनि अन्य देशको सेटेलाइटबाट पनि हामीले के छ सञ्चारको उपयोग गरिरहेछौँ, सोसल मिडियाहरू हेरिरहेछौँ।
हजुर हजुर
त्यही सोसल मिडियाको एउटा सकारात्मक प्रभाव 5 वर्ष उमेरमा हराएको उहाँ भेटिनु भएको छ। उहाँ मात्रै होइन, उहाँ जस्तै मेरो पनि माइलो मामाको छोरा हराएको थियो।
हजुर
हिजो मात्रै सामाजिक सञ्जाल हेर्दा मेरो माइलो मामाको नाम, मेरो माइलो माइजूको नाम, मेरो भाइको नाम लेखेर म उसको माइलो मेरो यस्तो भाइ हराएको छ, म हराएको 5 वर्ष भने हामीले त अब लाग्छ कहाँ छ 5 वर्ष भनेपछि यत्रो वर्ष 5 वर्ष उमेरमा गएको, आज त्यो पनि 45 सालमा जन्मिया एउटा बालक हो त्यो, ऊ हिजो मात्रै आइरहेको थियो। अब के छ यो सामाजिक सञ्जालको केही विकृतिहरू पनि छन् र केही राम्रो पक्ष हेर्दाखेरि एउटा राम्रो पाटो जस्तो तपाईँले राजकुमारलाई भेटाउनु भयो, राजकुमारले आफ्नो कुरा राख्नुभयो, तपाईँको सोसल साइटले त्यसलाई ब्रोडकास्ट गर्यो, धेरै श्रोताहरू धेरै साथीहरूले दर्शकहरूले हेर्नुभयो, यता हो कि यता भन्नुभयो।
हजुर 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 हजुर
त्यो हुँदै गर्दा सँगै उहाँको भान्जीले पनि हेर्नुभयो, हाम्रो मामा भन्ने कुरा भयो। अहिले तपाईँले एउटा सेतुको रूपमा काम गर्नुभयो र उहाँको जन्मघरमा ल्याउनु भयो, उहाँ पनि खुसी हुनुहुन्छ। तर अब उहाँको जो अभिभावक हुनुहुन्छ उहाँ पनि खुसी हुनुहुन्छ। यसले अब के गर्यो, एउटा नेटवर्किङको काम गर्यो। यो भनेको मानवता प्रवर्धनको एउटा उत्कृष्ट काम हो। यो कामको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। राजकुमारजीलाई आफ्नो जन्मभूमिमा आउनु भएको छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।